यहाँलाई हार्दिक स्वागत छ।
स्वागत छ सुबोध सर।
आराम हुनुहुन्छ?
ठिक छ।
धर्म अफिम हो, गरिबहरूका लागि सत्य हो, शासकहरूका लागि अस्त्र हो, विद्वानहरूका लागि यो झुटको पुलिन्दा हो, अर्थात् भ्रमको खेती गर्ने एउटा माध्यम हो। अध्येताहरूको निष्कर्ष छ जो भौतिकवादी छन्। तर आज तमाम भौतिक र विज्ञानका विपरीत धर्मका आधारमा गरिएका कित्ताकाटहरू ती मानवताभन्दा पनि धेरै टाढा अराजकतामा विकास भइरहेको दक्षिण एसियाको सन्दर्भमा आज हामी विशेष चर्चा गर्नेछौँ। हामी सबभन्दा पहिले विषय प्रवेश गरौँ। नेपालमा मैले भोगेको कुरा म केही मुख्य घटनाहरू स्मरण गराउँछु यहाँलाई र थप यहाँसँग भएका कुरा र मैले स्मरण गराएका घटनाहरूको सन्दर्भबाट हामी चर्चा सुरु गर्नेछौँ। ती तमाम घटनाहरूको तपाईँ जीवित साक्षी पनि हुनुहुन्छ। यो ऋतिक रोशन काण्ड सम्भवतः 2057 सालमा भयो। काठमाडौँ व्यापी भयङ्कर एउटा साम्प्रदायिक दङ्गाको रूप धारण गर्यो। इराक प्रकरण, इस्लामिक एउटा अतिवादी शक्तिले नेपाली 11 कि कतिजना युवाहरूलाई लाइन लगाएर गोली हानेर हत्या गरिदियो र त्यसको कारणले यहाँ देशव्यापी नेपालमा साम्प्रदायिक दङ्गाको सुरु भयो। त्यसबेला एउटा हिन्दू र मुसलमानको एउटा थियो भने अर्को भनेको ती युवाहरूले मेन पावर कम्पनीहरूमाथि समेत आक्रमण गरेको सन्दर्भ थियो। त्यस पछाडि मधेस आन्दोलन भयो, त्यसमा पनि पहाडे र मधेसीको फाटोका रूपमा आयो विषय र भयङ्कर एउटा विध्वंसको स्थिति पैदा भयो। त्यही समय भागेका पहाडियाहरू अहिले तराईमा फर्किएर गएको अवस्था छैन, अन्त अन्त उनीहरू स्थापित भइसके। यावत सन्दर्भहरू छन्। समग्रतामा क्रान्तिले नयाँ विकल्पको खोज गर्नलाई दबाब त दिन्छ, तर हामी रूढिवाद र अन्धभक्तको शिकार भयौँ भने त्यसले हामीलाई त्यही कुवाको कुवा पारिदिन्छ भन्ने सन्दर्भबाट तपाईँले भोग्नुभएको यस्तै साम्प्रदायिक घटनाबाट सुरु गरौँ न। पहिलो घटना यहाँलाई कुन घटना स्मरण छ?
अब सुबोधजी के छ भने नि, मैले त तपाईँको चाहिँ साम्प्रदायिक जुन दङ्गाहरूको विरोधमा हामीले आवाज उठाउँदै आएको मान्छे म है। संसारमा workers of all countries unite होइन, त्यहाँ हिन्दू होस् कि मुस्लिम होस् कि क्राइस्ट होस् कि अथवा बौद्ध होस् कि जैन होस् कि के मतलब भएन, workers of all countries unite, गरिब वर्गको उत्थानको निम्ति म त पाउनु साझा मुद्दा।
साझा मुद्दा भनौँ।
म त तपाईँलाई के भन्छु भने कार्ल मार्क्स नेपाल नै सबभन्दा पहिलो राष्ट्र हो गरिब वर्गको उत्थान संसारमै भन्छु म त। गौतम बुद्ध नै मार्क्सिस्ट हुन् क्या मेरो विचारमा भन्नुहुन्छ भने, किनभने गौतम बुद्धले आफ्नो राजाको छोरो भएर राजपाट छोडेर त्यो चाहिँ मरेका मान्छेहरू रुँदै रुँदै जाने, गरिबको त्यो क्रिया गर्ने पैसा पनि नभएको स्थिति देखेपछि उनले चाहिँ राजपाट छोडेर हिँडेका र उनले जुन थट निर्माण गरे त्यो थट सबभन्दा समाजका तल्लो वर्गको उत्थान हुनुपर्छ भन्ने थट हो गौतम बुद्धको थट। भने म त भन्छु कार्ल मार्क्स पनि गौतम बुद्धको अनुयायी हो क्या। त्यसैले अहिले तपाईँले जुन प्रश्न गर्नुभयो साम्प्रदायिक दङ्गाको कुरा नि, यो संसारमा पुँजीवादी राष्ट्रहरूले गराउने कुरा हो यो।
यो अब हामी ठ्याक्कै ती घटनाहरूको सन्दर्भ प्रवेश गर्नुभन्दा पहिले यहाँबाट प्रवेश गरौँ न। नेपाल सरकारका आधिकारिक भनौँ या अनधिकृत भनौँ, जेसुकै भनौँ, बालेन्द्र शाहका सल्लाहकारका रूपमा चिनिएका तर विज्ञताको कसीबाट हेर्दाखेरि उनको योग्यता न्यून रहेको भनेर समाजले प्रश्न उठाइरहेका व्यक्ति कुमार बेनको शङ्कास्पद र भूमिगत रूपमा भारत भ्रमण र त्यहाँ भारतीय गुप्तचरका कमान्डर अर्थात् भारतको राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट, यो नेपालको संविधान र कानुनको बरखिलाफ त्यहाँ राज्यको उपस्थिति बिना व्यक्तिगत भेट भएको छ र भारतीय पक्षबाट के के शर्तनामामा करार गराइयो र त्यो करारनामालाई यो बालेन्द्र शाहले कसरी पुरा गर्ला या कसरी अगाडि बढिरहेको होला भूमिगत रूपमा भन्ने सन्दर्भको एउटा त्रास छ भने अर्कोतर्फ भनेको भारतीय भाजपा नाम गरेको हिन्दूवादी समूह आरएसएस लगायतका शक्ति समूहले नेपाललाई हिन्दू र मुस्लिम बिचको विभाजन खडा गरेर भारत र नेपाल एउटै हो भन्ने जुन भारतको नयाँ संसद हलमा राखिएको थियो भारतको चाहिँ नक्सा भनेर, ऐतिहासिक नक्सा भनेर, त्यसमा नेपाल समेतलाई गाभेर त्यो पुरा गर्ने उसको अभिष्ट छ। यसकारण नेपालको अखण्डता स्वाधीनता नै सङ्कटमा छ, हिन्दुत्वको नारा भन्ने एका अर्को चिन्ता छ भने अर्को भनेको इस्लामिक लगायतका अनधिकृत रूपमा नेपाल प्रवेश गरेका समूहहरू र विभिन्न पदका लागि शिक्षकको भूमिकामा भनौँ या विभिन्न भूमिकामा, धर्मगुरुको भूमिकामा विभिन्न देशबाट नेपाल प्रवेश गरेका इस्लामिक गुरुहरूको चाहिँ गतिविधि पनि त्यत्तिकै शङ्कास्पद छ र विभिन्न देशबाट शरणार्थीको रूपमा नेपाल प्रवेश गरेकाहरू पनि त्यत्तिकै नेपालको राष्ट्रिय सुरक्षाका लागि समस्या हुन सक्छ भन्ने कुरोबाट एउटा विश्लेषण गरिन्छ। अर्को भनेको तिब्बती लामाहरूको समूह छ। नेपालको सनातनी बुद्ध धर्मको मैले कुरा गरिनँ, तिब्बतीहरूको जो समूह छ उनीहरू पनि कहीँ कतै अमेरिका र इन्डियाबाट चाहिँ परिचालित छन्। उनीहरूले त राष्ट्रिय सुरक्षामाथि नै खतरा, नेपाली सेनालाई नै चुनौती दिने गरिकनको शक्ति निर्माण भनेर कहीँ कतै सुनिएको पनि अवस्था थियो। यही पृष्ठभूमिमा अहिले धार्मिक दङ्गाको स्थिति सिर्जना भएको छ, जसको ती नागरिकहरूको यो धर्मसँग लिनु दिनु छैन, तर उनीहरू एकअर्कालाई मार्न र मर्न तयार भएका छन्। यो हाम्रो राष्ट्रियता, स्वाधीनता, अखण्डता र यो स्वाभिमानको सन्दर्भबाट विषय प्रवेश गरौँ न, अनि एक एक घटना तपाईँको जीवनमा भोग्नु भएको।
त्यो ठिक छ। यो चाहिँ एउटा तपाईँले जुन कुरा गर्नुभयो नि, नेपाल भनेको 5000 वर्ष पुरानो राष्ट्र हो। यो विश्वको पहिलो राष्ट्र हो। विश्वको पहिलो राष्ट्र के मानेमा हो भने तपाईँको चाहिँ तपाईँले 11औँ शताब्दीमा तपाईँको नेपालबाट गएका अरनिकोले होइन चीनमा ठुल्ठुला स्तूप बनाए। त्यो स्तूप बनाएको चाहिँ पुरस्कारको रूपमा चाहिँ चीनका सम्राट कुबलाई खानले होइन तिब्बतदेखि लिएर बेजिङसम्म सारा नानचिङ सबै प्रान्त उनलाई राजसभाको सदस्य बनाए है। तत्कालीन अवस्थामा चीन चाहिँ सेन्ट पिटर्सबर्ग बाहेक सबै रुस पनि आधा चीनकै थियो, बुझ्नुभयो। त्यति बेला पनि चीनको सम्राटले नेपाललाई सम्मान गरेको थियो। भारत भन्ने चिज त 1947मा बनाइदिएको, अङ्ग्रेजले बनाइदिएको हो नि त। अङ्ग्रेजले कलकत्तामा 17औँ शताब्दीमा आउँदा भारत त 10वटा टुक्रा थियो होइन, मगध थियो, मेवाड थियो, तक्षशिला थियो, लगायत थुप्रै थिए नि त। हाम्रो सिमानामा त मगध हो होइन। हाम्रो त लिच्छवी काल, किराँत कालमा हाम्रो सिमाना तपाईँको चाहिँ यमुना नदीसम्म थियो दिल्ली, त्यहाँभन्दा उता मुसलमानको राज्य थियो दिल्लीमा हो हाम्रो यता। पछि फेरि घटेर लिच्छवी कालमा प्रयागसम्म रह्यो, प्रयाग गङ्गा नदीसम्म, लखनऊ, यो तपाईँको चाहिँ काशी, प्रयाग सबै हाम्रो थियो होइन। स्वयं हाजीपुर पटनाभन्दा वारिपट्टि भीमसेन थापाले त्यहाँ पशुपतिनाथको मन्दिरको उद्घाटन अस्ति भर्खर भीमसेन थापाबाट 200-250 वर्ष त भयो, त्यति नै भएको छैन, भयो कुरा गरेका छन्। अब के छ भने फेरि अरू कुरा के बुझ्नुहोस् भने नेपाल भनेको 6वटा सभ्यता, संसारमा 6वटा सभ्यता छन्। नेपालबाट 4वटा सभ्यताको उद्गम भयो। शिव सभ्यता पशुपतिनाथ नेपाल, रामायण सभ्यता पहिला अयोध्या पनि नेपाल, जनकपुर पनि नेपाल, महाभारत सभ्यता व्यास जन्मेको तनहुँ जिल्लामा, बुद्ध सभ्यता कपिलवस्तु हाम्रै चारवटा सभ्यता भयो भएन। अब बाँकी रह्यो बाइबल सभ्यता र मवर्ण सभ्यता। त्यसमध्येमा पनि तपाईँलाई एउटा मैले नेपाली सभ्यता विगत र वर्तमान भन्ने किताब तपाईँले पढ्नुहोस्, त्यसलाई प्रचार गर्नुहोस्। मैले के प्रमाणसहित लेखाएको छु, पैगम्बर मोहम्मद सिरियाको एउटा टिचर हुन्, प्राइभेट टिचर। उनले तपाईँको चाहिँ विद्वता आर्जन र शिक्षाको लागि तत्कालीन अवस्थामा मगधको र बनारस आएछन्, मगधको एउटा सहर अथवा नेपालकै सहर थियो त्यो भनौँ न किराँतकालमा। बनारसमा आएर के भन्छ विश्वनाथ शिवजीको मन्दिर विश्वनाथमा तपस्या गरेका छन् उनले। त्यहाँबाट शिक्षा ग्रहण गरेर पाल्पा हुँदै मुक्तिनाथ हुँदै कोरला नाकाबाट चीन प्रवेश गरेर सबभन्दा पहिला उइगुरमा मुस्लिम धर्म कहाँ मध्यपूर्वमा थियो पहिला? थिएन नि त। इरान त सबै शिव धर्म हो। अहिले इरानमा सबै शिवलिङ्ग भेटिएका छन् उत्खनन गर्दाखेरि होइन। तपाईँ यति प्रचार थियो शिव धर्मको कि ल्याटिन अमेरिका पनि हो, अमेरिका पनि हो, रुसमा त कति कति हो।
त्यो सभ्यता कहाँबाट सुरु हो? नेपालबाट सुरु हो, बुझ्नुभयो न। त्यसैले उनले उइगुरमा त्यो चाहिँ मुस्लिम सभ्यताको अथवा अल्लाह अकबर भन्ने एउटा जुन हाम्रो मुस्लिमहरूको छ त्यहाँ सुरुवात गरे। त्यसपछि त्यहाँबाट इरान पुगेपछि इरानको राजा हखामनी थिए। हखामनीले उनको विद्वतालाई हारेर, उनी शिवधर्मी थिए हखामनी भन्ने, ती पैगम्बर मोहम्मदको विद्वतालाई हारेपछि उनले मुस्लिम धर्म ग्रहण गरे। पहिलोचोटि मध्यम पूर्वमा इरान चाहिँ मुस्लिम धर्ममा गएको, यसरी बुझ्नुहोस्। तर के मानेमा गयो फेरि भने, फेरि मुस्लिमहरूको पनि के भने शिव सभ्यतालाई मान्ने हो क्या उनीहरूले पनि मान्छन्। उनीहरूले एउटै कुरा के भने अहिलेका हिन्दूहरूले शिवले मासु खाँदैनन् भनेर बलि दिँदैनन्। तपाईँ मक्का मदिनामा शिवलिङ्ग छ, त्यहाँ उनीहरूले बकरी बलि दिन्छन्।
बाख्रा।
बकरी भनेको बोका बाख्रा होइन।
ए
भनेपछि त्यहाँ फरकै छैन संसारमा। अहिले शिव सभ्यतालाई चाहिँ बाइबलहरूले पनि सबैभन्दा माथि शिव सभ्यता छ। शिव भनेको प्रकृति हो। त्यो नेचुरल कुरो चाहिँ कहाँबाट उत्थान भयो भन्दा नेपालबाट उत्थान भयो। यो कुरा कसैले अध्ययन गरेका छैन संसारमा, हेर्नुहोस्। त्यसैले मेरो भनाइ के भने अहिले जुन साम्प्रदायिक दङ्गा जुन गराएको भनेको यो के हो भने पश्चिमाहरूले नेपाललाई क्रीडास्थल बनाउन खोजेका छन्। मुस्लिम साम्प्रदायिक दङ्गा, क्रिस्चियनहरूको साम्प्रदायिक दङ्गा, हरेक हिसाबले। किन अब फेरि दलाई लामा पनि नेपालबाट सुरुवात गर्ने, चीन संसारको सबभन्दा शक्तिशाली राष्ट्र हुँदै गयो, अमेरिकालाई पनि परास्त गर्ने अवस्थामा गयो, जिडिपीको हैसियतले पहिलो, पर क्यापिटा इन्कमको हैसियत दोस्रो राष्ट्र भइसकेपछि अब चीनलाई डिसमेन्टल गर्ने कसरी त भन्दा तिब्बत, फेरि तिब्बतमा के छ भने चाहे पेट्रोल भन्नुहोस्, चाहे डिजेल भन्नुहोस्, चाहे अब्रफ भन्नुहोस्, चाहे सुन भन्नुहोस्, चाहे हिरा भन्नुहोस्, सबैभन्दा बढी संसारमा खानी या त तिब्बतमा छ या त साइबेरियामा छ। यी दुईटा राष्ट्र फेरि मिलेका छन् अहिले हो। साइबेरिया पुटिनको भयो, तिब्बत चिनको भयो। यो तिब्बतलाई पुटिनलाई खुस्काउन नसके पनि तिब्बतलाई नेपालको कन्टेस्टबाट चाहिँ खुस्काउन पायो भने त्यो प्राकृतिक रिसोर्स हामीले चलाउन पाउँछौँ भन्ने पश्चिमाहरूको भनाइ हो
लक्ष्य।
लक्ष्य। त्यो लक्ष्य अनुसार यहाँ नेपालमा उनीहरूले अनेक किसिमले साम्प्रदायिक दङ्गा गराउनु, नेपाली सेना, त्यसमा पनि नेपाली सेना त वास्तव भन्नुहुन्छ नेपाली सेनाले नेपाली जनताको सेवा गर्दै गरेन। जेनजी मुभमेन्टबाटै देखियो, सिंहदरबार जलायो, राष्ट्रपति भवन जलायो, होइन, हेरेर बस्यो।
सर, त्यसो भए यो तराईमा देखिएको साम्प्रदायिक धार्मिक जो दङ्गा छ यसमा भारतीय सत्ताधारी भाजपा आरएसएस लगायतको चाहिँ नेपाल नै कब्जा गर्छु भन्ने उसको भूमिगत या खुलमखुला रणनीति छ, त्यो खेमाको बढी भूमिका छ या तपाईँको चाहिँ नि शरणार्थीका रूपमा प्रवेश गरेका इस्लामिक समुदायका शरणार्थीहरू छन् रोहिङ्ग्या लगायतकाहरूको, या धर्मगुरुका नाममा इस्लामिक गुरुका भूमिकामा नेपाल प्रवेश गरेकाहरूको भूमिका बढी छ, या तपाईँको तिब्बती दलाई लामा समूह जो अमेरिकाको फन्डिङ र भारतको संरक्षणमा अहिले भारतमा बसेर गतिविधि गरिरहेको छ उसको बढी भूमिका छ, या तपाईँको चाहिँ क्रिस्चियन धर्म प्रचारक या धर्म परिवर्तन नेपालको संविधानले त्यसलाई अपराध मान्छ तथापि अहिलेसम्म पनि रोक्न नसकेको अवस्था छ होइन, त्यो पक्ष बढी जिम्मेवार छ या के हो चाहिँ के, यसमा कुन पक्ष बढी जिम्मेवार छ?
अहिले पाउनुहोस्, अहिले भएन, अहिले पश्चिमाहरू यहाँ पश्चिमाहरू हाबी छन्। यो बालेन शाह आइसकेपछि, राष्ट्रपाको सरकार आइसकेपछि पुरा पश्चिमाहरू किन हाबी छन् भने अहिले तपाईँको चाहिँ हरेक हिसाबले नेपालमा चाहिँ तपाईँको द्वन्द्व मात्रै निम्तियोस् होइन। द्वन्द्व निम्तिसकेपछि नेपालबाट जस्तो अब भारत जस्तो देशबाट पनि तिब्बत, भारतको पनि सिमाना छ नि त चिनसँग होइन, भियतनामको छ भियतनाम दिन्न, थाइल्यान्डको थाइल्यान्ड दिन्न। नेपाल त के छ भने अनस्टेबल छ नि त। यहाँबाट जसरी हुन्छ साम्प्रदायिक दङ्गा भएर हुन्छ कि अनेक हिसाबले हुन्छ, यहाँ दङ्गा गराएर यहाँ अमेरिकी सेना ल्याउनलाई जस्तो एसपिपी, अहिले नरेन्द्र मोदीले पनि के कुरो बुझ्यो पछाडि भने म उसको हात छ जस्तो मलाई लाग्दैन। किनभने पछाडि के कुरो बुझ्यो भने जुन क्वाडमा चिनको विरोधमा जानुपर्छ भनेर अमेरिकन अम्ब्रेलामा गएपछि र अब त्यसपछि तपाईँको चाहिँ अहिले ट्रम्पले चाहिँ नरेन्द्र मोदीलाई आछु आछु पार्यो। त्यसो भएदेखि त अब त पुटिनै मेरो मित्र रहेछ भन्ने उसलाई भयो, पुटिन र सी जिनपिङको मित्रता छ भनेपछि अर्को ब्रिक्स सङ्गठन पनि छ। त्यसैले अहिले तपाईँको भारतीय आरएसएस भन्दा पनि पश्चिमाहरूले रोहिङ्गाहरूलाई, त्यो रोहिङ्गा किन भए, रोहिङ्गा भनेको बर्माबाट खेदिएका हुन् हो। बर्मामा तपाईँ चिन समर्थक मिलिट्री जुन्ताको सरकार छ होइन, रोहिङ्गालाई उचालेको कसले भन्दा अमेरिकाले उचालेको हो होइन।
देश छोडेर भाग भनेर।
भाग पनि हरेक हिसाबले त्यहाँ चाहिँ आङसान सुकी को कुरा छ नि त होइन, त्यसरी उचाल्यो होइन। उचालिसके उनीहरू भागेर बङ्गलादेश आए, बङ्गलादेशबाट यहाँ मिसिएका छन्। र हरेक हिसाबले अमेरिकन समर्थक मुस्लिमहरू, यसरी बुझ्नु पऱ्यो तपाईँले होइन। छन् नि त मुस्लिमहरू पनि दुई विभाजित छन् नि, जस्तो रसियन समर्थक मुस्लिम छन्, इरान भयो होइन, त्यस्तै अमेरिकन समर्थक मुस्लिमहरू साउदी अरेबिया आदि इत्यादि छन् नि त, Qatar, Oman यस्ता छन्।
Saudi Arab, Qatar, Oman.
यिनीहरूले नेपाललाई एउटा क्रीडास्थल बनाउन खोजेको पश्चिमा, अमेरिका प्लस पश्चिम क्या होइन। त्यसैले युरोप भने युरोपका साम्राज्यवादी शक्तिहरू हो यिनलाई त अहिले त्यहाँ एउटा सानो चिनगारीबाट जुन नेपालमा आग लागि सुरु गरेको थियो त्यसलाई हुन चाहिँ हामी सबै, तपाईँ हामी सबै नागरिक, सबै दलहरू होइन, विशेष गरी म प्रचण्डलाई बधाई दिन्छु। उनले जुन संसदमा बोले नि होइन, संसदमा जुन भावुक भाषण गरिसकेपछि होइन, भर्खरैकै एक दिन अगाडि होइन भाषण गरिसकेपछि सर्वदलीय सम्मेलन लगायत धर्मगुरुलाई भेटेर अपिल गराए, अहिले बिस्तारै शान्ति छाउँदैछ। नेपालमा रैथाने मुसलमानहरू हाम्रो चाहिँ के छ भने ब्रिटिस साम्राज्यवाद विरुद्ध लड्दा हतियार बनाउन पृथ्वीनारायण शाहले ल्याएका मुसलमानहरू छन्, ती नेपाल भक्त छन्, ती हिन्दूसँग दङ्गा गर्दैनन्, यसमा तपाईँ विश्वास गर्नुहोस् होइन। आयातित मुसलमानहरू जति छन् नि तिनले गर्ने हो। र तिनलाई पनि अहिले धर्मगुरुहरू, हिजो मैले हेरेँ नि त उसमा नेपालगञ्जमा सद्भाव र्याली आयो, तपाईँ जनकपुरमै निस्क्यो होइन, धर्मगुरु मुस्लिम र चाहिँ हिन्दूहरू सब मिलेर सद्भाव गरौँ भनेका छन् र यो सद्भावना कायम हुन्छ नेपालमा।
अनि सरकारले किन, जस्तो तपाईँ मानिलिउँ न तपाईँ मुसलमान म हिन्दू, तपाईँ र म बिच चाहिँ झगडा भयो भने मुसलमानको एउटा ठेकेदार, धार्मिक ठेकेदार हुन्छ नि, त्यसले भन्छ हिन्दूले फलानालाई कुट्यो या आक्रमण गर्यो, या मेरो हिन्दू धर्मको ठेकेदार जो छ, राजनीतिक ठेकेदार जो राजनीति नै धर्मको नाममा गर्छ, व्यापार गर्छ, त्यसले मेरो पक्षको वकालत गर्दै मुसलमानले हिन्दूलाई कुट्यो। तर वास्तविकता भनेको त तपाईँ लोककृष्ण र म बिचको झगडा थियो नि त, दुई व्यक्ति बिचको झगडा थियो, यो समुदायको झगडा थिएन नि। यो अपराध हो। यो अपराधलाई जस्तो अहिले दङ्गा फसादकै सन्दर्भमा कुरा गरौँ न, यहाँ त व्यक्ति व्यक्तिको लडाइँ थियो नि सुरुमा, त्यसलाई साम्प्रदायिकता घुसाइदिने त्यो अपराधीको खोजी गरेर दण्डित गर्ने नेपालमा अभ्यास किन हुँदैन?
हो, अब यो चाहिँ गर्नु पर्यो। तपाईँले भनेको जस्तो त अहिले सुनसरीमा कप्तानगञ्जमा तपाईँको यो अहिले साउन महिना शिव धर्मको अब शिवको महिमा गाएर बर त्यो जुन के भन्छ बाजा माइक होइन, डिजेबल भनौँ, त्यो बजाउँदा त्यो बजाएको हुनाले त्यहाँबाट सुरु भएको होइन।
डिजे भन्दा रहेछ नि,
तत्काल त्यति बेला चाहिँ प्रशासन चनाखो भएर त्यहाँ गएर सुरु गर्ने मान्छे कुन कसको गल्ती छ, अब मुस्लिमको गल्ती छ, हिन्दूको गल्ती छ, त्यो कुरो पत्ता लगाइदिएर चाहिँ पनिस गरे भए सिद्धिहाल्थ्यो। अनि प्रशासन सुतेर बसेपछि त होइन के भन्ने, जब प्रशासन सुतेर बसेपछि त यस्तो हुन्छ नि। काहीँ अब तपाईँ र मेरो झगडा भयो, तपाईँ म मुसलमान हुनु म हिन्दू भएँ, अथवा म मुसलमान भएँ तपाईँ हिन्दू हुनु, हामी दुईजनाको झगडाको बिचमा मेडिएटर त झगडा गर्नु हुँदैन भने त को हो त? आखिर राज्य त गार्जेन हो नि त होइन। तिम्रो हामी सबै नेपाली हौँ है, मुस्लिम होस्, हिन्दू होस्, जैन होस्, तपाईँको चाहिँ किराँत होस्, बौद्ध होस्, जे होस्, जेसुकै होस्, अथवा क्रिस्चियन होस्, जेसुकै होस्, नेपालभित्र बसेका नेपाली नागरिकहरू हुन्। हाम्रो बिचमा सौहार्दपूर्ण हार्दिकता हुनुपर्छ भन्ने कुरो गराउने कसले त भन्दा राज्यले हो, राज्यको प्रतिनिधित्व गर्ने दलहरूले हो होइन। सरकारले पनि अब जस्तो प्रधानमन्त्रीले त्यहाँ घटना भएको त्यो भोलिपल्टै सम्बोधन गर्नु पर्दैन उसले। अनि जबकि रवि लामिछानेले सर्वदलीय सम्मेलन गर्ने हो, कसले गर्ने हो? प्रधानमन्त्रीले गर्ने हो कि होइन? सर्वदलीय सम्मेलन गरेन।
उसले गरेनन्। हामी यसबारेमा हामी चर्चा गरौँला।
अब पाउनुहोस्, म सिधाउँछु, म आउँछु।
मैले जोड्न चाहेको
त्यसैले सरकार कानमा तेल हालेर सुतो, मैले मेरो भन्न खोजेको सुतो त त्यसमा तपाईँको प्रदेश सरकारको पनि गल्ती देख्छु मैले। प्रदेश सरकारले पनि तपाईँको त्यहाँ कप्तानगञ्जमा केही कुरो भएपछि प्रदेश सरकार अथवा स्थानीय सरकार छ नि त, सरकार त यहाँ केन्द्रमा त्यसरी केन्द्रले अभिभावकीय भूमिका खेल्नु पर्थ्यो, यसको गल्ती भइहाल्यो। तर प्रदेश र स्थानीय सरकारले पनि सुरुमा त्यो जुन अलिअलि द्वन्द्व हुँदै त्यति निमिट्याउन पार्न सकिन्थ्यो नि त, हो त्यसलाई नगर्नुमा यी सबै दोषी छन्।
अब यो धर्म भनेको त प्रेम, सद्भाव, करुणा, माया, सम्मान, सह अस्तित्व होला नि। तर धर्मको नाममा जब दङ्गा फसाद या मारामार, एक अर्काको हत्या, विध्वंस, आगजनीमा उत्रिनु भनेको यो साँचो अर्थमा दार्शनिकहरूले भने जस्तै यो धर्म अफिमै रहेछ भन्न सकिन्छ?
होइन, यो त मार्क्सले अफिम किन भनेको भने मार्क्सले चाहिँ जुन जहाँ जन्मिनुभयो मार्क्स जर्मनीमा, जहाँ काम गर्नुभयो, जहाँ पढ्नुभयो फ्रान्समा, त्यसपछि लेख्दै लेख्दै पत्रिका चलाउँदै बेल्जियममा जानुभयो, हुँदा हुँदा मार्क्स लन्डनमा गएर उहाँको देहान्त भयो है। त त्यो ठाउँमा युरोपमा तपाईँको चाहिँ पादरीहरूले तपाईँको चाहिँ गरिबलाई जुवा राखेर जोत्ने क्या, हामी गोरु जोत्छौँ नि, गोरु दुईवटा गोरुलाई यहाँ जुवा राखेर हामी जोत्ने चलन छ नेपालमा, त्यहाँ मान्छेलाई जुवा राखेर जोतेको हुनाले धर्मलाई अफिम भन्नुभएको उहाँले। तर हाम्रो सनातन जोतिने त जोतिन्थ्यो, त्यो उहाँले देख्नुभयो जोतेको।
त्यो जोतिन तयार भयो
त्यसैले धर्मलाई
भनेपछि अब धर्मको एउटा उसमा परेर चक्रमा जो पिसिन्छ नि अन्धभक्त हुन्छ, उसले ऊ आफू दास हुन पनि तयार हुन्छ।
होइन ठुल्ठुला होइन चर्चहरू पाउन्न, चर्चहरूका जग्गा जमिन सबै चर्चहरूका थिए, मान्छे गरिब थिए, कसैको घरबासै थिएन। अनि ती गरिबमाथि चर्चका पादरीहरूले जोत्ने क्या, गोरु जस्तै यहाँ जुवा राखेर जोत्ने, मार्क्सले देख्नुभयो धर्म अफिम हो भन्नुभएको। तर हाम्रो जुन सनातन संस्कृति हो, त्यो सनातन संस्कृति चाहिँ तपाईँको चाहिँ त्यस्तो पादरीले मान्छेमाथि अन्याय भनेकै छैन। किन तपाईँलाई म भनिदिन्छु, राजा रामचन्द्रले सबरीको जुठो खाएको छ, सर्किनी हो नि, एउटा गरिब सर्किनी बयर घारीमा बयर टिपेर खान्थे, खाना पनि थिएन, केही पनि थिएन। ऊ वनवास जाँदाखेरि तपाईँको चाहिँ सबरीले तिमी यदि देउता हो भने मेरोमा टोकेर दिन्छु खाऊ त भन्दा खायो त, मानव हो तपाईँ आमा भनेर खायो नि उसले।
त्यो त हजारौँ वर्ष अगाडिको कुरा भयो, आजको कुरा गरौँ न हामी।
होइन हजार पाउन्न आजकै है त्यो हो, त्यो सनातन संस्कृतिले शोषण गर्नु भनेको छैन। त्यसैले मार्क्सले पनि सनातन संस्कृतिले संसारमा शोषण गरेका छैन, तर विभिन्न सामन्तहरू पछाडि आए, पण्डितहरू पछाडि आए, ती पण्डितहरूको कारणले यो साउथ एसियामा शोषणको जन्जिर फैलियो।
त्यसो।